Welcome छ सबैजना मेरो भ्लगमा।
भाँडा
आज चाहिँ हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ हामी?
कहाँ जाँदैछु, कहाँ जाँदैछु?
हाम्रो चाहिँ आज इन्टरनेसनल टुर नै छ भनौँ न, होइन? पहिलाको जस्तै पहिला हामी पोखरा गएको थियौँ, अहिले चाहिँ हाम्रो कहाँको टुर छ तपाईँको
अहिले हाम्रो बेनी, अहिले हाम्रो के अरे चाइना बोर्डर
चाइना बोर्डर भनेपछि तपाईँले थाहा पाइसक्नुभयो होला,
रसुवा। भोलि हामी बोर्डरमा यसो लड्न जाँदैछौँ, के के हुन्छ अब त्यहीँ गइकन।
रसुवा। तपाईँहरू हेर्नु होला, लास्टसम्म हेर्नु होला, त्यहाँ थाहा भइहाल्छ होइन हामीहरू कहाँ जाँदैछौँ भनेर। पहिला भन्नुहुन्न अरे क्या, पहिला भन्यो भने त तपाईँहरूले स्किप गरिदिइहाल्नुहुन्छ नि होइन, त्यही भएर लास्टसम्म हेर्नु होला होइन।
चुनौती लाग्छ।
सब रेडी, उता बहिनीहरू
लास्टसम्म हेर्नु होला होइन।
झोला सोला के लिनु हो? म त कन्ट्रोल भेस्टा लिने हो, हिँड्न जाने बेलामा यस्तैमा हालेर यिनको डिक्कीभित्र हालिदिन्छु।
पनि रेडी भइसक्यो। बास ओहो बास मान्छे ह्यान्डसम भइसक्यो है।
ब्यागमा हाल्नु न।
म मात्रै हो ह्यान्डसम नभएको, सब केटाहरू ह्यान्डसम, ऊ ह्यान्डसम यता, ऊ उता, उता फेरि च्वाक।
यसमा यो पनि हाल्यो होइन, यो माइक चाहिने होला, चाहिने जस्तो लाग्छ। बाइकमा चलाउँदाखेरि
ल गाइज हेर्नु होला है त हाम्रो।
पाकेटमा हालिराख्न माइक।
सो हेलो गाइज, अहिले चाहिँ हामी सबै रेडी भइसक्यो होइन।
ए हाम्रो एउटा कप भित्र छिर्ने भन्दा भिडियो त
अब चाहिँ रेडी भएर टक्क सबैजना रेडी भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ।
पछि घर आयो बनाउँदा
हाम्रो स्कुटी चाहिँ उहाँ तल छ, यहाँ छ हाम्रो स्कुटर।
ल त्यो बाल्टीभित्र बनाउनु त, यो बाल्टीमा घुप्टाएर
अनि हामी रेडी भएर अब चाहिँ हिँड्यौँ।
बाल्टी के बोकेर जाने र खनाउनुको लागि
ल जाउँ न छिटो।
तपाईँहरू हेर्नु होला होइन हामीहरू हाम्रो कस्तो हुन्छ vlog.
अलिक आइडिया होला।
छिटोमा गर्मी भइसक्यो यार।
Let's go guys, let's go. कोही के सनस्क्रिन लगाउन लाग्छन् अहिले बाटो बाटोमा।
फेरि कालो भइन्छ कि गाइजहरू,
बस
उही त अलरेडी यस्तो पिम्पलहरू आइरहेछ
त्यो धेरै सनस्क्रिन लाउने होइन नि त, त्यही भएर पिम्पल आउँछ धेरै लगाएपछि।
होइन।
कहिले कस्तो युज गर्ने हो नि त। ओहो हो, झलक्क बले कि आमामामामामा है,
सनस्क्रिनले कहिले कसो होइन, घाममा हिँड्दाखेरि मात्रै लाउने हो, अरू पछि त लाउनु पर्दैन।
कस्तो देखिएछ मलाई?
बब्बाल दामी। सबैको आउटफिट हेरियो, अब मेरो आउटफिट हेर्नु होइन कस्तो देखिन्छु म।
क्यारेक्टर त देखेकै छैन,
म त खासै राम्रो देखेको छैन होला।
हजुरको अलिक क्यारेक्टर देख्छौ कि साइलेन्ट
उता उनीहरू चाहिँ पुरा हिरो जस्तो भइरहन्, हिरोनी भइरहन्।
म त भिआइपी नै हो।
म चाहिँ मेरो आउटफिट चाहिँ
कपडा
होइन, त्यो आएर बोक्नु पऱ्यो होइन। हामी पोखरा हुन्छ।
राम्रो छ छैन। ल गाइज, अब हामी चाहिँ स्कुटी टक्क रेडी छ हाम्रो। अनि उता बुलेट आउँदैछ, बुलेटको बाउ आउँदैछ। अनि अब चाहिँ हामी रेडी भएर हिँड्यौँ गाइज।
कप पनि छैन।
फुत्किँदो ए बेल्ट पनि लगाइएन, यो उयो त बाहिरको पनि होलो भित्रको पनि होलो भयो।
के गर्छ नि?
यहाँ त मेरो अनुहार पो देखिरहेको छ।
अनि हामी चाहिँ ठ्याक्क यो कुन ठाउँ हो, यो जडीबुटी हो, गट्टाघर भन्ने ठ्याक्कै पुगेका थियौँ।
गट्टाघर
अनि यहाँ चाहिँ भोक लाग्यो, भोक लागेर खाजा पनि खाएको थिएनौँ होइन बिहानबाट। म त झन् जिम गएर आएको, अहिले अब केरा खाँदैछु। भोक लाग्यो, एक दुईवटा केरा खाऊँ भनेर गाइजहरू होइन। टक्क मैले चाहिँ मलाई देखाइनँ, हेलमेट लगाएको छु नि त, त्यही भएर देखिन्न क्या, त्यही भएर हो। हेलो गाइज, अहिले चाहिँ हामी टक्क बनेपा पुग्न लाग्यौँ। अनि ठ्याक्क बनेपा नै अब आइसक्यौँ भनौँ न। अनि अब त्यो साथीहरू चाहिँ पछाडि छ अरे, पछाडि छ कि खै हामी अब कता आयौँ कि पछाडि कता आयौँ, कन्फ्युज भयौँ, उनीहरू हुन्छ जस्तो लाग्यो, उनीहरू रहेछ। ठ्याक्कै आयो साथीहरू पनि। अनि अब चाहिँ हामी जान्छौँ। भोक चाहिँ लागिरहेछ अहिले, कति 9 10 बजी होला सायद। अहिले चाहिँ हामी बनेपादेखि यो धुलीखेल पुग्यौँ।
धुलीखेल पुग्यौँ।
अनि भोक लागिरह, पेटमा गुडगुडी भइरह, के गर्नु, होटेल खोज्दैछौँ, होटेल कहीँ पाउन्न, जङ्गलै जङ्गल छ हेर्नुहोस्, ए यस्तो जङ्गल छ होइन। अब होटेल खोजिरह, होटेल पनि पाएको छैनौँ, के गर्ने, भोक लाग्यो, भोक लगाएर हैरान छ।
यहाँ मेरो देख्ने यहाँ पुरा गर्मीले पसिना पसिना भइसकेको छ भन न।
हेलो गाइज, अनि अहिले चाहिँ हाम्रो चाहिँ यो हाम्रो होटेल खोजिरहेको थियौँ नि त हामीले, भोक लागिरहेको थियो। अनि टक्क चाहिँ यहाँनिर होटेल एउटा भेटायौँ। यहाँनिर के होटेल थियो एकछिन है त, म नाम लेख्नु। अहिले चाहिँ हामी ठ्याक्कै यो होटेल आरआरमा आइपुग्यौँ। अनि अब चाहिँ भोक लाग्यो, अब यहाँ चाहिँ यसो खाना खानु पऱ्यो भनेर भित्र लागिरहेँ। टक्क लगाएर ल भ्यू पनि कस्तो दामी देख्दो रहेछ यहाँबाट होइन। चट्ट ल यहाँ बसेर टक्क भ्यूको मजा लगेर हामी चाहिँ अब खाना खानेछौँ
खाना सोध्नु न पहिला किन
खाना के होइन, किन खाना भइहाल्छ नि होटलमा।
होइन। अनि हामी चाहिँ यहाँ टक्क भ्यूको मजा लगेर होइन
जाउँ जाउँ जाउँ।
ल अब हामी चाहिँ जाने।
खाना खाउँ भनेको, यहाँ त ल खाना त हिजै अर्डर गर्नुपर्छ अरे, ल भएन बर्बाद।
मेरो हालत हेर धुलो।
अझ यहाँबाट अब सिधै तल जानुपर्ने भयो होइन।
ए मासु र खाना खाना दामी छ यार।
टक्क तल गएर कति 10 मिनट तल गयो भने चाहिँ एउटा पेट्रोल पम्पनिर एउटा चाहिँ थकाली खाना पाउँछ अरे।
राम्रो छ, ठाउँ राम्रो हेर्नु, रमाइलो
अनि त्यहाँ चाहिँ अब हामी चाहिँ थकाली खाना खाँदैछौँ।
कस्तो राम्रो है।
अनि यहाँ चाहिँ गाइजहरू चाहिँ यहाँ रमाइलो गरिरहन्, पुरा भ्यूको मजा लगिरहन्।
ऊ पारि त्यो नेताहरूको घर हो कि होइन?
यस्तो दामी ठाउँ चाहिँ दामी रहेछ कि यहाँ, यस्तो दामी छ हेर्नु त। फाइनली खाना खोज्दा खोज्दै हामी चाहिँ अहिले यहाँ ठ्याक्क थकालीमा आइपुग्यौँ। थकाली टक्क चिनारी सेकुवा एन्ड थकाली भन्सारमा आइपुग्यौँ। यहाँ चाहिँ अब टक्क आउँछ अरे थकाली खाना, थकाली खाना खानु पऱ्यो। माथि चाहिँ यसो भ्यू हेरेर खाऊँ भनेर माथि आयो हामी चाहिँ। ओ कस्तो दामी रहेछ यार। तर यहाँबाट खासै भ्यू देखिँदैन होइन, तल अघि माथिको जस्तो चाहिँ भ्यू छैन, तर पनि राम्रो छ होइन। त्यही पनि हामीले त अब भ्यू हेर्ने भन्दा पनि भोक लाग्छ नि त धेरै, खाना खाने हो नि त हामी धेरै, त्यही भएर। ल गाइज, अनि हाम्रो चाहिँ टक्क लाएर मै हामीलाई चाहिँ यहाँको सिस्टम चाहिँ राम्रो रहेछ होइन।
मै कम्प्लिमेन्ट्री
खाना खानुभन्दा अगाडि चाहिँ मही भयो, पानी चट्ट लाएर राखिदिने, अनि चट्ट अब चाहिँ खाना आउँदैछ।
कस्तो महीको टेस्ट, म महीको टेस्टमा दिन्छु
टेस्ट गर्नु त
मैले पानी
एकदम गर्मीमा एकदम ठिक छ।
राम्रो छ। ल गर्मीमा चाहिँ मजा आउने रहेछ होइन। ल म पनि खान्छु। ट्यान
त्यो मास्क कसको के हो?
त्यसको हो, तेरो आफ्नो आफ्नो पनि कसको अरे?
खाना सेट चाहिँ बवाल छ त खाना हौ। ल गाइज, अब चाहिँ हामी स्टार्ट गऱ्यौँ खाना है। तपाईँहरू पनि खाने हो? खानुहुन्छ? खाने हो? इ लाउनु गर्नु न,
Wow, so delicious food guys. के खाइरहेछन् हेर, टुट पढाउनु सब टुट पढाउ
काँक्रा पनि खानु। खाना चाहिँ खायो, तर आज वाइल्ड खाना खाइयो क्या। मैले कहिले पनि खाएको थिइनँ ल मेरो जीवनमा त्यति खाना खाइयो आज चाहिँ। ए टक्कै भ्याइयो खाना खाएर। अब चाहिँ हात सात धुनु पऱ्यो, अनि हात सात धुनु पऱ्यो होइन। अनि अब हात सात धोइसकेपछि हामी चाहिँ एकछिन आराम गरेर जानुपर्छ है। हाम्रो सैलुङको यात्रा छ आज। खुल्दैन त हौ, यही हातले खोल्नु पर्ला जस्तो छ। हेलो गाइज, अहिले चाहिँ हामी चाहिँ टक्क खानासाना खाएर भ्यायौँ। अब चाहिँ यसो पचाउनु पऱ्यो नि त खाना भनेर यसो साइडमा आएको। के छ, कस्तो लाग्यो त अनि खाना हाम्रो यहाँको?
एकदम बेस्ट। तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ, यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ यही पाँचखाल आयल स्टोरको साइडमा थकाली खाना छ, एकदम बेस्ट, सस्तो मिठो,
टक्क यसको साइडमा छ थकाली खाना, यस्तो मिठो छ, तपाईँले सोचे भन्दा पनि मिठो छ, तपाईँले सोचे भन्दा पनि सस्तो पनि छ क्या, यस्तो दामी छ।
सस्तो र मिठो। म त 500-600 भन्दा बेसी नै होला सोचिरहेको थिएँ,
तर त्यति पनि पर्दैन, तपाईँलाई 500 पनि पर्दैन।
जम्मा 350मा मटन खाना।
350मा मटन खाना, त्यही पनि थकाली सेटसहितको। ऊ यहाँ एकजना उसले पनि खाँदै हुनुहुन्छ मस्त मजाले है। मस्त, यो हो कि तरिका, बुझ्नुभयो नि गाइज। अनि अहिले चाहिँ हामी अब सैलुङ पुग्न पुग्न लाग्यौँ। अहिले चाहिँ हामी टक्क तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ एकदमै राम्रो रहेछ क्या। यो सैलुङ टक्क अब आइसकेछ। अब यहाँबाट लगभग कति 30-35 किलोमिटर जति छ अरे सैलुङ पुग्न हामी। अनि अब सैलुङ पुगेपछि चाहिँ तपाईँलाई त्यहाँको दृश्य चाहिँ कस्तो छ होइन, यसो देखाउँला नि त होइन, हेर्नु होला है त सबैजनाले। तर सैलुङ नपुग्दै यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो देखिरहेको छ भनेपछि सैलुङ पुग्यो भने चाहिँ कस्तो राम्रो होला कि। म त इमेजिन गरेर नै गरेको गरेको छु म त, के गर्ने।
ए रहा नहीं जाता।
मेरोमा ठुलै आउँछ होइन। आप सबको बताती हमारे देश में कैसे कैसे लोग रहती।
मेरो एउटा भिडियो पनि भएन यिनीहरूले मैले भन्दा।
म चाहिँ के बनाउ र खोइ सानोमै बसौँला रोइ।
ओए कडा आयो यार, कडा।
यो नि त होइन, यस्तो ठाउँमा रोइबस्ने होइन, रमाइलो गर्ने हो, चिल गरेर बस्ने हो नि त।
हाम्रो यस्तै हो। त्यो जाँड खाने जस्तो दिन आएको छ। मौसम बहुत गार्डन गार्डन हो रहा है।
हो, तर भ्यू चाहिँ त्यस्तो लास्टै दामी छ यहाँको भ्यू। हेलो गाइज, अहिले चाहिँ हामी सैलुङमा पुगिसक्यौँ। पुगेर चाहिँ अब टक्क ड्रेस सेस चेन्ज गर्नु पऱ्यो होइन। बहिनीले उठ भइसक्यो, यो मैले नि यो फुगाइसकेँ। एकदमै चिसो छ, ठन्डी ठन्डी हावा, ठन्डी ठन्डी हावा के मौसम, क्या बोलते हैं,
बहुत ठंडा है भाई, बहुत ठंडा है।
मेरे को त बहुत जाडो हो रहा है, क्या करना।
पानी पनि परिरहेको थियो है,
पानी पनि परिरहेको छ होइन।
अनि पुरै मतलब मेरो हालत देखाइदियो।
अब यस्तो अवस्थामा के गर्ने ऊ। गाइज, आजको भ्लग चाहिँ म यहीँ चाहिँ इन्ड गर्छु। भोलि बिहान चाहिँ हाम्रो माथि हामी चाहिँ सैलुङ डाँडामा जाने छ होइन। अनि भोलि बिहानको भ्लग चाहिँ भोलि बेलुका अथवा पर्सि बेलुका आउँछ। यति भन्दै आजको भ्लगलाई म यहीँ इन्ड गर्छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै मेरो भ्लगलाई इन्ड गर्छु। हस्त, बाई बाई, धन्यवाद।